लामिछाने अब छुट्छन् भन्ने संकेत पाएछन् क्यारे। गगन थापाको रुवाबासी नै चल्यो। आज संसदमा गगन थापाले रवि लामिछानेले भेट्न जाने व्यक्तिलाई सराप्दै थिए। पूर्व प्रधानमन्त्रीहरूको लरकोरी लागेको छ, रविलाई भेट्न एकजना अभियुक्तको वरिपरि सारा जनता लागेका छन् भनेर उनले रुवाबासी गरिरहेका थिए। उनले भित्तो कोपरे पनि, रुवाबासी गरे पनि, टाउकै फुटाले पनि रवि लामिछानेको पपुलारिटी हो त के गर्ने, कसले के गर्न सक्छ भन्ने खालको रहेको छ। अब त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड भेट हुन गए भनेर पूर्व प्रधानमन्त्रीको लाइन लागेको छ, पूर्व न्यायाधीशहरूको लाइन लागेको छ, पूर्व प्रहरीहरूको लाइन लागेको छ भनेर उनले रुवाबासी गरे। उता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतमा रिट परेको छ। केपी शर्मा ओली विरुद्ध आज पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारी खनिएकी छन्। माधव नेपालको पक्ष लिँदै केपी ओलीलाई फलाकेर गाली गरिन आज मजाले गाली गरेकी छन्। यी र यस्तै विषयको सेरोफेरो सहित अत्यन्तै सुखद समाचार सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्न नबिर्सनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिन अनुरोध गर्दछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि विनम्र अनुरोध गर्दछौँ। सुरुमा गगन थापाको समाचारबाट सुरु गर्न चाहन्छौँ। रवि लामिछानेलाई देखेर, रवि लामिछानेको पपुलारिटीलाई देखेर गगन थापा बौलाएको जस्तो फिल हुन्छ मलाई त। उनले आज के भने त संसदबाट रवि लामिछानेको विरुद्धमा कसरी विष ओकले रवि लामिछाने छुट्न सक्ने सम्भावना देखेछन् क्यारे। उनी डराएर, आत्तिएर, अतालिएर ठाउँमा खुट्टो टेक्न सकिरहेका छैनन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजसभा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सिङ्गो देश एउटा ठगी अभियुक्तको अगाडि पछाडि घुमेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि सहकारी ठगीमा आरोपमा थुनामा रहेको बताएका छन्। के गर्ने त, अब सबै थुनामा छन् भनेर सबैका पछि त जनता लाग्दैनन्। जो निर्दोष छ भन्ने देखिएको छ, जसमाथि प्रतिशोध साधिएको छ भन्ने देखिएको छ, उसको पछाडि जनता लागे त तपाईँले टाउको ठोकेर भयो, तपाईँले पिर गरेर चिन्ता गरेर भयो, भएन। हिजो तपाईँलाई जिताउनलाई पनि रवि लामिछानेले ठूलो भूमिका खेलेका थिए, तर त्यसको बदलामा तपाईँले प्रतिशोध साध्नुभयो, नक्कली प्रमाणहरू देखाएर रविलाई पक्राउ गराउनुभयो, प्रमाण देखाउँछु भनेर फलाक्नुभयो, कुनै एउटा प्रमाण देखाउन सक्नु भएन। अनि अहिले रविको डाहा गरेर रिस गरेर हुन्छ, गर्दै गर्नुहोस् रिस, पोख्दै गर्नुहोस् आक्रोश, तर अगाडि लम्किरहेको छ, बढिरहेको छ। रवि भित्रै भए पनि रविको यात्रा। उनले भने काङ्ग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू कोही धरोटीमा छुटे, कोही थुनामा छन्, कोही कारागार चलान्छन्। गोर्खा मिडियामा आबद्ध भएका मान्छेहरू पनि भित्र छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरिको बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीका नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने कुरा पनि अस्वाभाविक होइन। उनले सातवटा अदालतले छान्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको टिप्पणी गरेका छन्। अब के गर्ने त, तपाईँका नेताहरू पक्राउ परे भनेर तपाईहरू लुसु लुसु सुटुक्क जानुहुन्छ, तर रवि लामिछानेलाई भेट्न कोही सुटुक्क जान पर्ने स्थिति छैन, किनभने उसले ठगेको छैन, उसले चोरेको छैन, कुनै प्रमाण नै छैन, पुष्टि नै भएको छैन, प्रतिशोध साधेको तपाईहरूले भन्ने जनताले बुझेको छ, पूर्व प्रधानमन्त्रीहरूले बुझेको छ, जसले प्रतिशोध राखेको छैन उसले बुझेको छ, ऊ जान्छ। त तपाईँले आफूले पिर गरेर टेन्सन मानेर अनि तपाईँले टाउको ठोकेर तपाईँले डाहा गरेर हुनेवाला केही छ त छैन। त्यसकारणले रवि लामिछानेलाई भेट्न अझै को को जाने हुन् तपाईँले हेर्नै बाँकी छ। अन्ततोगत तपाईँ पनि रविकै लाइनमा आउनुपर्ने स्थिति पैदा नहोला भनेर भन्न सकिँदैन। तपाईँलाई राम्रो नेता हो भनेर युवाहरूले मानेकै थिए, जानेकै थिए, टेरेकै थिए, तर तपाईँले यो ठाउँमा चिफ्लिनु भएको छ भनेर हेक्का दिलाउन तपाईँलाई यस्तो गरिरहेका छन् युवाहरूले पनि। यो कुरा तपाईँले बुझ्नुहोला भन्न चाहन्छु। त्यस्तै उता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिटमा प्रधानमन्त्री केपी ओली कामचलाउ सरकार मात्रै रहेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न माग गरिएको छ। उक्त रिट दर्ता भइसकेको सर्वोच्च अदालतका सूचना अधिकारी निराजन पाण्डेले बताए। प्रधानमन्त्री केपी ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, प्रतिनिधि सभा सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय सिंहदरबार र राष्ट्रपतिको कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको र विपक्ष प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव नराखेको हुँदा हाल कायम रहेको मन्त्री परिषदको संवैधानिक हैसियत समाप्त भइसकेको हुँदा नेपालको संविधानको धारा 70 को 1 को ख समेत व्यवस्था बमोजिम प्रधानमन्त्री तथा मन्त्रीहरूको पद रिक्त भएको रिटमा दावी गरिएको छ। संविधानको धारा 100 को 2 ले सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्रमा प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेको छ। तर त्यो व्यवस्थालाई बेवास्ता गर्दै केपी शर्मा ओलीमा आफूसँग भएको बहुमतको दम्भ देखाए र कानुन अनुसार परिकल्पना गरिएको विश्वासको मत लिनुपर्ने अवस्थालाई ठुक्राए, त्यसलाई गलत बनाए। उनले विश्वासको मत लिने कुनै तदारुकता देखाएनन्, त्यस कारणले उनीमाथि मुद्दा पर्यो। सरकारमा रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असार 31 गते र नागरिक उन्नति पार्टी नाउपाले असार 22 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। यो रेटमाथि शुक्रबार सुनवाई हुनेछ र के आदेश दिनेछ त्यो भने हेर्न बाँकी रहेको छ। केपी शर्मा ओलीले आफ्नो बहुमतको दम्भ देखाएर अहिलेसम्म विश्वासको मत लिने कुनै पनि तदारुकता नदेखाएपछि मुद्दा परेको जानकारी प्राप्त भएको छ। त्यस्तै उता नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक लगभग लगभग खतम होला जस्तो कंगारमा पुगेको छ। किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब केपी शर्मा ओली विरुद्ध यसरी खनिन थाल्नु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संसद निरीह थलो बनेको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउन गठित समिति सम्पर्क कार्यालय उद्घाटन समारोहमा भण्डारीले संसदको ध्यान कानुन निर्माणमा जान नसकेको बताउनु भएको छ। भण्डारीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई निलम्बन गरिएको प्रति आपत्ति समेत जनाउनु भएको छ। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको बारेमा पनि उहाँले जिज्ञासा राख्नु भएको छ। उहाँले आरोप लगाएकी भरमा निलम्बन गर्न नहुने बताउनु भएको छ। आरोप लगायो भन्दैमा निलम्बन हुने कहाँको लोकतन्त्र हो? संसदको ठूलो दलको नेता निलम्बनको यात्रा भोगिरहेका छन्। उनले भने अर्को प्रसंगमा उनले खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकोले टेकेर हिँडिरहेको दावी गर्नुभएको छ। रवि लामिछाने र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पद नै धरापमा पारिदिएर निलम्बन गर्नु भनेको कहाँको लोकतन्त्र हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले निरन्तर एमालेकी कार्यकर्ता भएर काम गर्न चाहेको बताएका छन्। उनले पार्टीले आफूलाई रोक्न खोजे पनि निरन्तर काम गरिरहेको पनि दावी गरेका छन्। बिहिबार कार्यालय सम्पर्क कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भनिन्, नेकपा एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ। त्यसको मर्म र भावना अनुरूप हामीले काम गर्ने हो। उनले त्यो भावना अनुरूप काम भयो कि भएन भनेर समीक्षा गर्ने समेत बताएकी छन्। उनले नेकपा एमालेको आफू कार्यकर्ता रहेको कारणले कसैले पनि आफूलाई कार्यकर्ताबाट विमुख गर्न नसक्ने पनि दावी गरेका छन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओली विरुद्ध आज ठूलो खाडल रहेको र उनको सरकारको केही काम नभएको समेत बताएका छन्। त्यस्तै उता नेकपा एमालेका नेता योगेश भट्टराईले प्रतिनिधि सभाका सभामुख उपसभामुख इन्दिरा राणा मगरको आचरणमाथि प्रश्न उठाउँदै गम्भीर आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेता भट्टराईले उपसभामुख मगरको विगत र वर्तमान गतिविधिले पदको गरिमामाथि प्रश्न उठेको बताए। उनले संविधानको धारा 91 मा सभामुख वा उपसभामुखको पद अनुकूलको आचरण नगरेमा 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेको स्मरण गराउँदै उपसभामुखमाथि लागेको आरोपहरू सामान्य नभएको बताएका छन्। भट्टराईले सबैभन्दा गम्भीर विषयको रूपमा 20/2072 सालको एक घटनालाई उल्लेख गर्दै उनका अनुसार 2072 कार्तिक 17 गते बाल संगठनको सिफल बालगृहबाट 5 जना बालबालिका हराएका थिए। यस सम्बन्धमा एक कर्मचारीले केन्द्रीय बाल कल्याण समितिमा दिएको बयानमा त्रिभुवन अस्ट्रेलिया नेपाल पिए नेपाल नामक संस्थाका मानिसहरूले जबरजस्ती बालबालिकालाई लगेको उल्लेख गरेको भट्टराईले बताएका छन्। उनले तत्कालीन समयमा उक्त संस्थाको कार्यकारी प्रमुख हालकी उपसभामुख मगर रहेको दावी गरेका छन्। यही विषयमा छानबिन गर्न 2076 सालमा पाटन उच्च अदालतमा पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन अझैसम्म सार्वजनिक नगरिएको उनले आपत्ति जनाएका छन्। भट्टराईले गाईगुई सुनेको भन्दै उक्त प्रतिवेदन पिए नेपाललाई बालबालिका ओसार पसार जस्तो संगठित अपराधमा संलग्न रहेको र थप अनुसन्धान गरी कारवाही गर्नुपर्ने सिफारिस गरेको दावी गरे। उनले प्रधानमन्त्रीलाई सो प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै यो बालबालिकासँग सम्बन्धित संवेदनशील विषय भएको बताएका छन्। उनले उपसभामुख इन्दिरा राणा मगरलाई बालबालिका बेच्यो भनेर संस्थाले बालबालिका बेच्यो भन्दै छानबिन गर्नुपर्ने माग गरेका छन्। अब केही लागेन, कसरी नै भएन, जसो गरे पनि भएन, विरोध नै भइराख्यो भनेपछि अब के गर्ने भन्दाखेरि एउटा न एउटा आरोप थोपर्नु पर्यो, लगाउनु पर्यो। रवि लामिछानेलाई त एउटा न एउटा आरोप लगाएर जेलमा राखिएकै छ। अब उपसभामुख लगायत अन्य पार्टीका अन्य नेताहरूलाई 84सम्म सबैलाई जेल कोच्ने विचार छ कि क्या हो? नेकपा एमालेको माननीय ज्यूको कुरा त त्यस्तै सुनियो, किनभने 2076 सालको कुरा ऊ बेला न उनी राजनीतिमा थिइन् अनि कुनै ठाउँमा थिइन्, तर उनको छानबिन किन भएन? छानबिन गर्न त राजसभाले लेखेरै पठाएको थियो, विज्ञप्ति नै निकालेको थियो, छानबिन गरोस्, स्वच्छ निष्पक्ष छानबिन होस् भनेर, तर त्यति बेला गरेन, किनभने जरुरत थिएन। अहिले प्रतिशोध साध्नु छ, आफ्ना मान्छेलाई भर्ती गराएर आफू अनुकूलको काम गर्नु छ, अनि त्यसपछि छानबिन सुरु भयो। रवि लामिछानेको हकमा पनि नागरिकताको विषय आएको थियो, त्यो त्यस्तै भएको थियो। कसरी त्यस्तै भएको थियो भन्नुहुन्छ भने रवि लामिछाने विदेशी नागरिक नै थिए भने नेपालमा आएर टेलिभिजन खोल्दाखेरि त्यति बेला कहाँ थियो प्रशासन, किन गरिएन चेक जाँच, किन भएन छानबिन? के एकजना विदेशी व्यक्ति आएर नेपालमा टेलिभिजन खोलेर टेलिभिजनको प्रस्तुता भएर समाचार पढ्न हुन्छ भने त्यो व्यक्तिलाई फेरि निर्वाचन लड्न किन हुँदैन? यदि त्यो थियो भने रवि लामिछानेको उति बेलै नै चेक हुनु पर्थ्यो, हेर्नु पर्थ्यो, छानबिन हुनु पर्थ्यो, भएन। किन भएन तपाईँ आफै बुझ्नुहुन्छ। अहिले आएर छानबिन भयो। अनि अर्को कुरा फेरि रवि लामिछाने राजनीतिमा आउने बित्तिकै त्यो सहकारी ठगीको प्रकरण बाहिर आएको थियो। त्यसमा सहकारी ठगी प्रकरण बाहिर आउँदाखेरि उहाँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले नै रवि लामिछानेमाथि प्रतिशोध साधेर यसरी गर्न पाइँदैन भनेर संसद अवरोध काङ्ग्रेसले गरिरहेको बेला संसदबाटै फलाकी फलाकी के भन्नुभएको थियो, अलिकति स्मरण छ कि छैन? यो प्रतिशोध हो। अझै पनि अरू नेतामाथि प्रतिशोध साध्ने प्रयास गरिँदैछ। जति प्रयास गरिन्छ त्यति नै खुइलिँदै र सकिँदै जानेछन्। धन्यवाद, नमस्कार।